स्वागत छ बुढेसकालको यात्रा कार्यक्रममा।
मैले अर्कै खोले सर्वव्यापी 2800 छ 2 नम्बरकै।
आज म यो भिन्टार सिन्धुपाल्चोकको इन्द्रावती गाउँपालिकाको भिन्टार भन्ने ठाउँमा आइपुगेको छु। यहाँसँग मसँग दुईजना बुढाबुढी आमा र एकजना बुबा हुनुहुन्छ। उहाँहरूसँग चाहिँ म केही कुराकानी गर्दैछु। उहाँहरूको कुराकानीतर्फ लागौँ है।
जल्दी फोकस करो।
आमा नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। सन्चै।
हजुरको घर कता आमा?
हाम्रो यही नम्बर 12 हो, इन्द्रावती गाउँपालिका।
इन्द्रावती गाउँपालिका। हजुरको नाम?
पातली माझी।
पातली माझी।
हजुर।
हजुर अब माझीहरूको बस्तीबाट अब जन्मिनु भएको छोरी, माझी बस्तीमा जन्मिनु भएको छोरी। अब नेपाल त धर्म र संस्कृतिले भरेको देश है।
हजुर।
अनि अब हजुर जन्मेपछि चाहिँ अब त्यति बेला चाहिँ कस्तो जमाना थियो? पढ्ने, लेख्ने, खेल्ने कस्तो जमाना थियो?
हामीलाई त छोरीलाई छोरालाई पढाउने, छोरीलाई नपढाउने भन्नुहुन्थ्यो उहिलेको जमानामा बाबाहरूले।
हजुर, छोरालाई चाहिँ पढाउनु।
छोरा चाहिँ पढाउने रे, छोरीलाई चाहिँ नपढाउने भन्नुभयो,
ए, अनि हजुरहरूलाई पढाउनु भएन?
पढाउनु भएन।
दाजुभाइ चाहिँ पढ्नुभयो अलिअलि,
दाजुभाइ चाहिँ अलिअलि पढ्नुभयो, त्यही पनि कता कता खोलातिर पुगिसक्यो, के पढ्नु।
दुई चार कक्षा पढ्नुभयो। ए
दाजुभाइ पनि त्यस्तै चलन थियो। अब स्कुल टाढो, घरमा खानेकुरो हुँदैन होइन, अब न स्कुल जानु न खानेकुरो हुन् भनेको बेलीमा है, खोलाको तब
हजुर हजुर। खोला नाला यत्र खोलाको यो बगरको छेउ है, खोलै खोला आउने।
आउने
पहिलेदेखि पुस्ता पुस्तादेखि यहीँ हो हजुरहरू?
स्कुल। हजुर, स्कुल पठायो भने कतातिर उहिले त बदम हुन्थ्यो, अनि दाजुभाइहरू स्कुल गयो भने अनि स्कुल गएँ भन्ने, अनि उहिले उहिले बदम बारीभरि हुन्थ्यो, बदम खोस्लेर आउने, स्कुल गएर आएको भन्ने चलन थियो होइन।
हजुर हजुर। स्कुलै नजाने।
किन ढाँट्नु हो
स्कुलै नजाने, बदम चोर्ने आउने।
होइन, अनि पढेर आयो भन्ने चलन थियो।
ए ए त्यस्तो चलन है। अनि अब त्यति बेला अनि हजुरहरू चाहिँ अब दाजुभाइ त स्कुल जाने त्यसो गर्ने गर्नुहुन्थ्यो होइन? अब हजुरहरू चाहिँ के गर्नुहुन्थ्यो? बाह्र बस्तुको पछि पछि लाग्ने?
अब छोरी मान्छेलाई पढाउनु हुँदैन भन्ने, दाजुभाइलाई चाहिँ स्कुल पठाउने, छोरी मान्छेलाई चाहिँ घाँस काट्न पठाउने।
घाँस काट्न पठाउने अनि घाँस दिदीबहिनीले लिएर आउने। अनि घरमा के भन्नुहुन्थ्यो बुवा आमाले?
दुई बहिनी मिलेर घाँस काट्न जाने, कुन चाहिँले ठुलो बारी घाँस ल्याउँछ त्यसैले दुध खान्छ भन्ने चलन थियो क्या हाम्रो।
ए घाँसको
आफूले दुःखको कुरा त हो नि होइन।
हो, दुःखको कुरा हो आमा।
अनि दुई बहिनी मिलेर घाँस काट्न गयो, ठुलो बारी कसले ल्याउँछ त्यसैलाई दुध दिने, सानो बारी ल्याउनेलाई नदिने भन्नुहुन्थ्यो कि हाम्रो मम्मीहरूले।
हजुर। कति वर्षको उमेरदेखि घाँस काट्नुभयो?
हामी मम्मी त 12 वर्षमा बिहा भएर हामीलाई जन्माइसक्नु भयो, हामी त त्यही 6-7 वर्ष नि, 6-7 के 8-9 वर्षबाट घाँस काट्न थाल्यो होला।
आठ। अनि पानी पनि बोक्नु पर्थ्यो कि? पानीको दुःख बेसगरी थियो?
पानीको दुःखै थियो,
दाउरा
दाउरा पनि दुःखै हो, ए उहिलेको दुःख।
त्यसकै दुःख थियो। अब अहिलेका यी पसल, यी रोड, यी गाडी यस्ता त केही देख्नै त्यो त केही नै थिएन।
हजुर, केही पनि देख्न पाइँदैन थियो।
बाहिरको मान्छे आउने यताउता टाढो जाने भन्ने त केही नै थिएन है आमा त्यतिखेर।
हजुर, केही नै थिएन, केही नै थिएन।
ए अनि अब तपाईँको बिहे चाहिँ कति वर्षमा भयो?
यता उयो के मेच दिक्न
मेरो 16 वर्षमा के अरे 15 वर्षमा बिहे भएको,
निकै नर्क।
हजुर।
17 वर्षमा छोरी जेठी छोरी 17 वर्ष, 17 वर्षको कान्छी छोरी, 17 वर्षको जेठी म।
छोरी जेठी, जेठी छोरी 17 वर्षमा। 17 वर्षको फरक हाम्रो जस्तै भएछ। मेरो नि मम्मीको र मेरो त्यति नै फरक हो।
17 वर्षकै हो। हो,
अनि के अरे अब त्यति बेला चाहिँ अब तपाईँले छोराछोरी जन्माउनु भयो, अब तपाईँका देवर जेठाजुहरू थियो होला नि, भिन्नै बस्नु पर्यो होला, दुःख कति धेरै हुन्थ्यो होला नि है?
किन नहुनु, जातामा मकै चेस्ला पिनो खायो, छोरछोरी सुत्केरी भएको 5 दिनको दिनै काम गर्नु पर्थ्यो, 5 दिनदेखि।
हजुर। 5 दिनदेखि
ल हामीले किन अहिलेको जमाना होला, अहिले त 6 महिनासम्म सुत्केरी आफैले नै पाल्नुपर्छ, 1 महिनासम्म काम गर्दैन।
अहिले त 6 महिनासम्म सुत्केरी।
5 दिनको दिन काम गरेर हिँड्थेँ म।
कतिवटा छोरछोरी जन्माउनु भयो हजुर?
मेरो 6वटा, अच्छा 5वटा,
6वटा, 5वटा। तपाईँको आमाको कतिवटा?
आमाको झन् एक दर्जन भने 12वटा।
आमामामा, अनि त्यति बेला त्यही भएर पो अहिले यति धेरै जनसङ्ख्या बढ्यो त। अब अहिले त पाउँदैन है आमा।
तब अहिलेकालाई पाउँदैनन्, झन्डै 3000 जति बच्चा समेट्यो होला।
अब हजुर,
अब छोरै चाहिन्छ भन्छन् अहिलेका केटी पनि, के गर्नु र।
अब अलिअलि हट्दैछ अहिले त।
अहिले त हट्यो, निकै हट्यो।
अहिले त धेरै हट्दैछ। अनि अब पहिला पहिला अब त्यति बेर दुःख, अब तपाईँ बिहे गरिसकेपछि अनि अब हजुरको श्रीमान चाहिँ के गर्नुहुन्थ्यो त्यति बेला?
हजुर, उही हो घर खेती नै।
घर खेती नै गर्ने।
हजुर,
बाहिर जानुभयो कि भएन? अब केटा मान्छे त बाहिर गएर कमाएर लिएर आउने, पहिला त अहिलेको जस्तो केटी मान्छे बाहिर जाने चलन थिएन नि।
छैन,
केटा मान्छे बाहिर जाने कमाएर ल्याउने चलन थियो। बुवा जानुभयो कि भएन बाहिर? कहीँ घरै बस्नुभयो?
कहीँ जानु भएन, जेला पनि गऱ्यो खायो, खाना पुग्दैन। यसो जेला पनि ऊ बेलामा के थियो र, जेला गर्न जाँदा नि 1 रुपियाँ आउँथ्यो बल्ल।
अब यो चलनको कुरा है आमा, अब यो माझी बस्तीमा चाहिँ प्रायः माछा मार्ने चलन हुन्छ भन्नुहुन्थ्यो।
चलनको कुरा
माछा मार्नुहुन्थ्यो बाले?
मार्नुहुन्थ्यो।
माछा चाहिँ खाइयो होला खुब है?
माछा खाइएर त अहिलेसम्म बलियो भयो नि।
ए माछा चाहिँ अब माछा अब अझै पनि भन्नुहुन्छ नि, अब खोलाखाली बस्ने माछा खाएर बलियो भएको भन्नुहुन्छ नि त।
सिस्नोले कर्कलोले भन्छन् अझ कहाँको।
ए अनि त्यस्तो चलन थियो। अब हजुरलाई त्यो अब त्यति बेलाको समयमा सबैभन्दा दुःख परेको केही सम्झना छ?
हजुर,
धेरै दुःखको कुरा के
दुःखकै कुरा त हो नि, के सम्झना नआउनु,
केही अलि धेरै नै दुःख लागेको अहिलेसम्म याद आउने कुरा?
किन नआउनु। अब यसो कमाइ गरेर ल्याउँछन्, जेला पनि गरेर कतिखेर ल्याउला खाउँला भन्ने पनि दिन हुन्छ। सुत्केरीमा काम गर्नु परेछ, दुःखै हो होइन। अब घरमा खान पुग्दैन। ऊ बेलामा यस्तो मलको चल्ती थिएन, केही थिएन। मलको घरमा खाइन्थ्यो। अहिले मलको जस्तो ऊ बेलामा मल नहालेको मकैको पिठो कति राम्रो हुन्थ्यो।
कति राम्रो हुन्थ्यो है अर्ग्यानिक,
अहिले त अब मलको चल्ती छ, अन्न चाहिँ थुप्रो थुप्रो बटुल्ने जमाना छ, ऊ भिटामिन चाहिँ छैन होइन त।
केही छैन। अहिले यही रासायनिक मलले खेतीपाती बिगारेर त झन् केही पनि फल्न छोड्यो त।
छोरो
पहिला पहिला त कति धेरै फल्थ्यो अन्न है, बरु पहिले जति हुन्थ्यो हुन्थ्यो, बिचमा धेरै फलाउने भनेर रासायनिक मल हालेर सबै बारी बिगारिदियो है,
हजुर, बारी नि बिग्रो।
कमाइ पनि हुँदैन अहिले त,
अहिलेको मान्छेलाई जतिसुकै सुत्केरी खसी नै काटेर खाए पनि ऊ बलिया हुँदैनन् होइन।
यस्तो जमाना है।
ऊ बेलाको जमानामा यति पिठो खोले खोटेर खाए पनि भिटामिन खाइन्थ्यो होइन। अहिलेको बिरामीले भिटामिन खानु र हामीले यति जाउलो पकाएर भिटामिन खानु एउटै हो।
अनि आमा अब अनि छोराछोरी कसरी हुर्काइयो त? पढाइयो कि पढाइएन?
छोराछोरी अब अलिअलि पढाइयो,
हजुर पढाइयो। अनि पढाउन खर्च लाग्थ्यो होला, अब यही खेतीपातीको खर्चले त हो नि है।
खेतीपातीको खर्चले के पढाउनु, नि शुल्क स्कुल भन्थे थियो, अनि पढाउनु खर्च त लागेन।
ए निःशुल्क स्कुल थियो?
छोराछोरी नै अब हुर्किसके, अब पढाउँ भने अब खर्च छैन घरमा, नपढाउँ भने पनि यस्तै बिचली पढिने होइन।
हजुर। अनि त्यति बेर अनि उपचार गर्नु पर्यो भने चाहिँ कस्तो चलन थियो त आमा?
उपचारमा केही छन् थिएन, यहाँ हस्पिटलहरू केही थाहा थिएन, केही थिएन।
केही थिएन, उही धामी झाँक्री उही त्यही जस्तो।
हजुर, धामी झाँक्री, अनि त्यही धामी झाँक्री लाए लगाइहाल्यो, नलाए म मरेको मरे।
हजुर। ए अनि अब के अरे अब पछि कति वर्ष भएपछि हजुरले अब हजुर त यस्तो मजाले बोल्नु हुँदो रहेछ, पढे लेखा भयो त है, अनि केही अरू कामहरू नि गर्नुभयो कि पछि पछि?
हजुर, मैले काम त 46 सालदेखि स्वयंसेवक बनेँ, त्यहाँबाट हजुर म रिटायर भइसकेँ।
हजुर हजुर स्वयंसेविका अहिले? ए रिटायर हुनुभयो?
हजुर,
कति वर्ष भयो रिटायर भएको?
म 30 वर्ष काम गरेर रिटायर भएको भयो, 3-4 वर्ष भयो,
धेरै वर्ष सेवा गर्नुभयो है।
धेरै वर्ष। मैले 60 पुगेर 60 वर्षबाट रिटायर हुने बेलामा 7 वर्ष पछिसम्म काम
ए 60 वर्ष कटेपछि पनि अझै काम गर्नुभयो।
गरेको।
ए धेरै हिँड्नुभयो गाउँतिर आफ्नो क्षेत्रमा है, पोलियो थोपा खुवाउन के के गर्न हिँड्नु पर्थ्यो नि त।
हजुर, ए सपना चिज बच्चालाई भिटामिन खुवाउन अन्य गर्न हाम्रो हेल्पर यहीँ हो।
हजुर। ए धेरै सेवा गर्नुभएको रहेछ नि आमाले त।
ए मैले त पुरै सेवा 10 वर्ष वडा अध्यक्ष,
हजुर
46 सालदेखि वडा अध्यक्ष 10 वर्ष चलाएको
हजुर। हजुरको श्रीमानले कि आफैले?
मैले आफैले। मेरो महिला सदस्य अझै छन्
ए ए
30 वर्ष वडा अध्यक्ष र स्वयंसेविका र वडा अध्यक्ष राजनीतिसँगै चलाएको 30 वर्ष।
ए राजनीति गर्यो।
ए म 10 वर्ष।
राजनीति गर्दा अब कहाँ कहाँ पुग्नुभयो त राजनीति गर्दा? काठमाडौँतिर नि हिँडेरै जानुभयो कि यतै यतै गाउँमै मात्र भयो त राजनीति?
ऊ बेला त बस चलिसकेको थियो नि।
बस चलेको थियो नि त त्यति बेला त है, हामी जन्मिँदा जन्मिँदाको जस्तो कुरा।
हजुर, काठमाडौँ त अब गद्दीमा बस्ने काठमाडौँ बसिहाल्छन्, हामी गाउँको सेवा गरौँ बसौँ हेरा हेरै।
कुन पार्टीमा हुनुहुन्थ्यो र हजुर त्यति बेला?
म राप्रपा तर
राप्रपामा हुनुहुन्थ्यो? अहिले पनि इन्ट्रेस्ट लाग्छ राजनीतिमा?
अहिले पनि आँट आयो भने 30 वर्षसम्म बच्चा हुर्काएका बच्चाले झन् सेवा गर्ने भएछन् अहिले। अहिले पनि हिँड्न नसके पनि बोल्न त सकिन्छ नि गाउँघरमा है।
ए हजुर हजुर, ओहो हजुर त धेरै तगडा हुनुहुँदो रहेछ।
अझै पनि आँट आउँदैछ। हो,
भनेपछि त्यत्रो वर्ष सेवा गरियो, धेरै हिँड्यो।
30 वर्ष राजनीति र गाउँको सेवा बराबरी।
यस्तो अब यस्तो गाउँ ठाउँमा जन्मेर होइन, त्यति धेरै आँट, त्यति धेरै अब क्षमता चाहिँ हजुरलाई कसरी आयो जस्तो लाग्छ आमा?
हजुर, ऊ बेलामा अब गाउँकै सेवा गरेर त उनीहरूले क्षमता दिएन मलाई। मैले सेवा नगरेको भए क्षमता दिन्थ्यो होला नि त है।
अँ दिँदैन थिएँ। अब अहिले त लाटा हुन्छ नि बच्चाहरू, खालि मोबाइलमा झुन्डिने, अनि
ए अहिलेका छोरीबारी त चलाउन सकिँदैन,
केही अहिले त केही बोल्न नि त्यति इन्ट्रेस्ट नै नगर्ने, केही बोल्न पनि त्यो चासो छैन है।
नगर्ने, चासो नि नगर्ने, यसो गरी बोल्नुपर्छ भन्न नि नजान्ने, यस्तो बोल्नुपर्छ भन्न नि नजान्ने, उनीहरूलाई आफ्नै धुनमा
हजुर। पहिला पहिला चाहिँ अब जस्तै अहिले चाहिँ यसरी अब काम गरेर बाहिर हिँड्ने महिलाहरूलाई कुरा काट्ने चलन थियो, अनि यस्तो गर्नेलाई खुट्टा तान्ने चलन थियो नि त। अहिले त्यस्तो छ नि त, अझै पनि छ नि त।
छ, अझै पनि छ
पहिला पहिला कस्तो थियो? पहिला त झन् महिलाहरूलाई घरबाट बाहिर निस्किनु हुँदैन भन्ने मान्छे हजुरले त्यत्रो सङ्घर्ष गरेर बाहिर निस्केको।
निस्केको।
अनि
त्यो कोही बेलामा त्यस्तो ओ फलानी फलानीसित जान लागिसके गीतभन्दा पनि त्यसो भन्थे, खै गयो नगई बसियो त गइएन।
अनि त त्यत्रो वर्ष गइएन है, आफ्नो धर्म गरेर हिँड्दा पनि अरूले त्यस्तो वचन लाउने है।
घरमा आफ्नो सिधा गरेर हिँड्दा पनि त्यस्तो नि भन्थे के।
कुरा काट्छन् नि आमा, खुट्टा तान्ने त कति हुन्छन् हुन्छन् नि।
हजुर, म यो पछिल्लो चुनावमा दिल्ली गएको थिएँ है।
हजुर हजुर
अनि त्यहाँबाट दिल्ली घुमेर 12 दिनको दिन काठमाडौँ आइपुगेँ है।
हजुर
अनि के भनेछन् गाउँमा, अब यो दिल्लीतिर गइहाल, हतपति आउँदैन, अब चुनाव त हामी जित्ने भइयो भनेर भनेछन् गाउँमा केटाहरूले है।
हजुर ए
अनि 12 दिनको दिन 3 दिनमा गाउँ घुमेर अनि पछिल्लो चुनाव नै जितेको मैले।
ए दुई कार्यकाल जित्नुभयो।
दुई माओवादीको भर्खर सुरु हुँदा मेरो चुनाव टुङ्गिसकिरहेको थियो राजनीति।
ए ए त्यति बेला अब द्वन्द्वकाल सुरु भयो नि है। द्वन्द्वकालले कतिको असर गर्यो यता? द्वन्द्वकालमा माओवादीहरूले कतिको दुःख दियो आमा त्यति बेला?
अब आफ्नो घरमा केही छैन, हामीलाई द्वन्द्वकालले के दुःख दिनु गरिबलाई।
जसको घरमा छ त्यसको घरमा चाहिँ दुःख दिए।
अलि धनी मान्छेलाई दुःख दियो होला नि, हाम्रो त घरमा के छ र लानु होइन,
त्यही त हो नि।
दुःख नदिए नि
ए घरभित्र आएर पस्ने रे, अनि हिँड्ने रे, गाउँमा आएर चोरेर खाइदिने रे, के के गरिदिने रे भन्थे नि त।
हिँड्ने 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 किन नखानु। आफ्नै घरमा सामान छैन, द्वन्द्वकाललाई के पाल्नु। उस्तै धनी मानिस साहु भए त मलाई द्वन्द्वकालले कहाँ पुर्याइदिन्थ्यो कहाँ पुर्याइन्थ्यो, गरिबलाई के बुझाउनु।
यो त्यही त, केही पुऱ्याएन।
म गाउँको सेवा गर्नेलाई होइन, मलाई गाउँ सेवा गर्ने बस्नेलाई के गर्नु
हजुर। अनि हजुर त यति बाठी हुनुहुन्थ्यो, अनि यसरी हिँड्नुहुन्थ्यो, अनि त्यति बेला माओवादीहरू आएर हामीसँग हिँड्नु भनेनन्?
भन्दैनन्, किन भन्नु।
भनेनन्? माओवादी त लान्थे रे त, अलिअलि टाठो बाटो मान्छे देख्यो भने त लिएर जान्थे रे नि त।
खै हामीलाई थाहा भएन, अब लानेलाई लग्यो होला नि, जाने गयो होला नि, हामी त गइहाल्न।
जानु भएन। यो अनि बेला बेलामा अब यो कहिले जनआन्दोलन भनेको छ, कहिले यो जनमत सङ्ग्रह भनेको छ है। अब हजुर त राजनीति गर्ने मान्छे थाहा छ नि त।
हजुर हजुर, थाहा छ।
अब कहिले बहुदल भनेको छ, कहिले माओवादी काल भनेको छ।
निर्दल भनेको छ।
अब यो राजनीतिक परिवर्तनले पनि धेरै दुःख पाइयो। अनि यो पछाडि चाहिँ यो बेस मेन चाहिँ यो सिन्धुपाल्चोकमा चाहिँ भूकम्पले धेरै दुःख दियो क्या।
दियो दियो दियो।
अनि त्यति बेलाको स्थिति चाहिँ कस्तो थियो आमा, भूकम्पको बेलाको स्थिति अहिले सम्झिँदा चाहिँ?
ए हामीलाई भुइँकम्पको स्थिति त त्यसरी नै थियो।
हजुर,
कति फोटो खिचेर लानुभयो, आइमाई मान्छे मलामी गइयो, दाउरा बोकियो, लास परेर।
त्यसरी नै क्षति गर्यो है। गाउँमा धेरै मान्छे बित्नुभयो है
हाम्रो 21 जना बित्यो मेरो वडामा, एउटै वडामा।
एउटै वडामा। सबैभन्दा धेरै क्षति भएको सिन्धुपाल्चोक जिल्लामै सबैभन्दा धेरै क्षति भएको हो नि त।
धेरै क्षति भएको हाम्रो वडा।
अनि त्यही भएर अनि अलि बढी क्षति भयो।
हजुर, 21जना बिते हाम्रो।
फेरि पुनर्निर्माण हुनको लागि धेरै गाह्रो भयो है, धेरै गाह्रो भयो।
लुगा लाएको छ, छारो र धुइसो भएको छ, खाना पाउनु छैन, बसोबास राम्रो छैन, धेरै धोका पाएको।
बाहिरै बास भएको छ है, बाहिरी बास भएको छ।
हजुर। फोटो खिचेर काटी लाने लगे मेरो नि,
ए अनि अब त्यस्तो दुःख काटियो।
काट्यो काट्यो।
अनि बुवा कति सालमा बित्नु भएको हजुरको श्रीमान?
पोहोर वैशाखमा, वैशाख 4 गते, वैशाख 4 गते बित्नु।
पोहोर वैशाख, धेरै त भएर रहेनछ। ए भनेपछि एक वर्ष त भयो नि।
अहिले वैशाख 4 गते एक वर्ष।
ए अनि त्यतिखेर अब तपाईँहरूकोमा चाडबाडहरू यस्तो चलन चल्तीको चाहिँ अब पहिला पहिला कस्तो चलन थियो, अहिले के परिवर्तन भयो आमा?
हजुर, यही चाडपर्वलाई गर्दै हो बुढा बित्नु भएको हो।
ए
अब छोरीहरूले यो औँसीमा खुवाउने चलन थियो होइन, औँसी आयाम लाग्यो भनेर नातिनीलाई अलिकति चामल पकाएर, छोरीहरूलाई त भोकै पठाउनु भएन भनेर अलिकति चामल पकाएर राखिदिएँ।
हजुर हजुर
अनि नातिनीलाई बुवा चाहिँ त्यहाँ सुत्नुभएको थियो खाटामा फलेकमा।
हजुर
अनि छोरी आऊ, भोलि पर्सि दिदीहरू औँसीमा आउँछन्,
हजुर
छ्याङ झिक्नु पऱ्यो, म सक्दिनँ भाँडा उचाल्न भनेर नातिनीलाई बोलाएँ।
हजुर
बुढा तलपट्टि सुत्नुभएको थियो।
हजुर
अनि बाउ धेरै निदाइसके, बोलाउन छोरी भने कि बाबु मैले होइन।
हजुर।
अनि नातिनीले गएर बोलाउँदा बोल्नुहुन्न, किन नबोलेको किन नबोलेको, 11 बजी थियो।
ए हजुर।
अनि बोलेनन् बोलेनन् हजुरबा त आमा भनेर नातिनीले भन्यो।
ए
अनि फेरि गएर बोलाउँछु छैन, एकैचोटि प्रेसरले हानिसकेको रहेछ।
सुतेकै ठाउँमा है,
सुतेकै ठाउँमा केही पनि नभनिकन सधैँ सुतेको मान्छे। अनि ल्याएर यता धुलखेल लग्यौँ।
के गर्नु है। हजुर
धुलखेलबाट राति 11 बजी फिर्ता ल्याउनु भयो। आफ्नो दुःखको कुरा भन्नु त हो नि होइन।
दुःखको कुरा त हो नि आमा, यही त हो नि दुःख सुख। आफूलाई दुःख लागेको कुरा यही दुःख सुख गरौँ भनेरै आएको, दुःख सुखको कुरा गरौँ भनेरै त आएको।
अनि हजुर, अनि छोराछोरी कसैले पनि अनुहार देख्नु पाएनन्। अनि नबोलेको नबोले धुलखेल लग्यो, धुलखेलमा पनि पत्ता लागेन। अनि यो नतर्ने भयो भनेर मेरो बुढा त्यस्तो दुःखले मर्नुभयो।
अब यस्तो अहिले धेरैलाई त्यस्तो हुन्छ आमा, अब यो जिन्दगी यस्तै हो है।
धेरैलाई। हजुर
तर एउटा मलाई चाहिँ के लाग्छ भने अब बुवा त अब सुतेकै ठाउँमा राम्रै बोल्दै हुनुहुन्थ्यो होला, खाँदै हुनुहुन्थ्यो होला।
हजुर,
अब त्यसरी बिरामी सिरामी केही हुनुहुन्न थियो।
बिरामी भएको गरेको केही नभएको
अब अलि सजिलै मरण भयो नि त उहाँको त।
सजिलै भयो।
त्यो थला परेर मर्नुभन्दा अनि बिचल्ली पर्नुभन्दा त्यो चाहिँ एकदम ऊ अब एक दिन न एक दिन त हामी पनि उहीँ जानु छ नि त, को चाहिँ सधैँ बस्छन् र?
बिचली पर्नुभन्दा। हजुर, जान छ।
मरेर जाने त सबैजना एक दिन त जाने उहीँ हो।
हजुर, 7 वर्ष 7 वर्ष ओछ्यानमा हराएको मान्छे अस्ति मऱ्यो हाम्रो, 7 वर्षसम्म
अनि त्यो बिजोग भएको भए कति पीडा हुन्थ्यो।
त्यो मरण लौ त्यस्तो भयो। बिजोग भन त, ओछ्यानमा सुत्या सुत्दै हल्नु जाने नसक्ने, मुत्नु जाने नसक्ने, यस्तो बिजोग भएर बस्नुभन्दा बरु त्यसै मर्नु राम्रो।
बिजोग भयो नि। त्यसैको मरण राम्रो। अब आफ्नो पनि त्यस्तै होस्, आफ्नो पनि मरण त्यस्तै होस्।
नगई हुँदैन त, आफू पनि त्यस्तै होस् है, दुनियाँ धर्म गरेको छ।
मलाई पनि त्यस्तै लाग्छ आमा, उमेर जति भए पनि यसै गरी हिँड्दा हिँड्दै बोल्दा बोल्दै अब मर्न पाए, गफ गर्दा गर्दै दुःख सुख साट्न पाउँदा पाउँदै मर्न पाए धेरै आनन्द।
मर्नु पाए आनन्द। किन धोका दियो? हजुर, अहिले जमानामा छोराछोरीलाई दुःख कटाउनुभन्दा बरु पुग्नु गयो, कसले खानु दिनु कसले होइन।
धेरै आनन्द। जान त एक दिन जानै छ नि त हामीलाई।
अहिलेको जमानाको छोरी बुहारीले हेर्दैनन्, मरोस् कि बाँचोस् भन्छन्, आफ्नो हातभरि चल्दैन होइन त।
गाह्रो छ नि त। अब यस्तो लाग्दा चाहिँ हजुरलाई जस्तो अब यसरी अब अहिले छोराछोरी तपाईँका त टन्नै थिए, अब त कसैका त छोराछोरी हुँदैनन्।
हजुर,
अहिले छोराछोरी हुनु र छोराछोरी नहुनुमा के फरक हुँदो रहेछ त? केही फरक जस्तो लाग्छ त?
अब झगडा राइल गर्छन्, अन्याय गर्छन्, छोरा पाइन भन्ने नारी त मरिहाल भन्थेँ म त, होइन त, स्वयंसेविका हुँदा होइन त।
त्यसो भन्नुहुन्थ्यो। झगडा गर्ने, छोराछोरी भयो नि नभए नि नहुने, भए पनि नहुनु पनि पिर है, त्यस्तो हुने है।
भए पनि पिर, नभए नि पिर, पिरको पिरै,
त्यही त हो, अब के गर्नु आमा, यस्तै हो संसारमा, कसैलाई नभएको पिर, कसैलाई भएको पिर, बढी भएको पिर,
कसैलाई भएको पिर, कसैलाई बढी भएको पिर। छोरा पाउँछु भन्छन्, छोरी नै पाइन्छन्, उसै पिर है।
7-8वटा जन्मिन्छन्
अब छोरा मात्रै भयो छोरी भएन भने फेरि छोरी खोज्दा छोरै जन्मिन्छ, उसै पिर।
धेरै। अब त्यो जमानै त्यस्तै थियो नि त। अब अहिले त अनेक अनेक आयो है अहिले त।
हजुर, अब जमिन छैन, जमिन बढ्नुभन्दा जनता बढिसके, होइन,
अब तर पहिला त त्यस्तो थियो, एक ताका त्यो अब 2010 देखि 2050-60 सम्म चाहिँ जनसङ्ख्या एकदम धेरै बढेको थियो क्या आमा, त्यो हजुरहरूको पालामा, हाम्रो पालामा।
बढेको थियो, बढेको थियो। हजुर,
अब तर अहिले त अब यो 68 पछाडि त घट्न थालिसक्यो। अब हाम्रो अहिले घट्यो, अनि यो 78मा नि घट्यो जनसङ्ख्या।
अहिले अलिअलि घट्न थाल्यो।
अब यो काभ्रेको दोलखातिर सिन्धुपाल्चोकतिरको चाहिँ अब अलिअलि रामेछापको धेरै नै घटायो।
हजुर,
यो पहाडी जिल्लाहरूको चाहिँ
रामेछापको। हजुर,
जनसङ्ख्या धेरै घटायो क्या अहिले। अब यो तराईतिर अब अलि धेरै बसोबास भएको ठाउँमा मात्र जनसङ्ख्या बढी छ।
अहिले। हजुर,
अनि अब हजुरहरूको गाउँबाट पनि अहिले यो युवाहरू यहाँ चाहिँ मैले अलिकति युवाको जमात देखेँ यो ठाउँमा चाहिँ अलिकति केटा मान्छेहरू देखेँ क्या, नत्र काहीँ काहीँ त केटै मान्छे गाउँमा हुनुहुन्न के, सबै विदेश जाने।
हजुर, हुँदैनन्।
यो चाहिँ के कारणले यस्तो भएको होला?
हाम्रो विदेश जानुलाई
किन जानुभएको होला?
नजानु भएको भने।
नजानु भएको भए हुन्थ्यो, किन अरू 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 त जानुभएछ नि, यहाँको त कोही कोही हुनुहुँदो रहेछ।
हजुर,
यो विदेश जाने युवाहरू चाहिँ के को कारणले, खानै नपुगेर हो कि बाध्यताले हो कि रोजगारी नभएर हो कि?
रोजगारी नभएर नि हो।
रोजगारी नभएर हो।
अब कमाउन सक्नु छैन, रोजगार छैन, बेरोजगार भनेको बेलामा पाइँदैन होइन।
हजुर।
अब यसो खेती कमाइ गऱ्यो भने खानु परिगयो। अनि अब हुने खाने अलिक धन भए जान्छन् विदेश, नहुने हेरा हेरै त हो नि।
यो विदेश जानु राम्रो जस्तो लाग्छ त तपाईँलाई? विदेश जानु राम्रो हो त? आफ्नै देशमा बसेर राम्रो होइन र?
आफ्नै देशमा बसेको राम्रो नि,
छोरा नाति आफैसँग बसेर राम्रो नि त, सबैको आँगनमा खेल्या छोरा नाति झगडै गरे नि आफ्ना सन्तान झगडा गरा
बसेको राम्रो नि त। तब आमै मरे पनि, हजुर, आमा मरे पनि मुखै देख्नु नपाउने, छोराछोरी मरे पनि मुखै देख्नु नपाउने, नजानु बेस बरु जानु।
बाउ मरे नि नपाउने, नजानु बेस है। अहिले राजनीति गर्दै हुनुहुन्छ नि, अब अहिले त बाटोघाटो नै आयो, स्वास्थ्य चौकी नै आयो।
आयो।
अब अहिले राजनीति गर्नेहरूलाई चाहिँ अब पहिलाको विकास भनेको बाटो ल्याउनु, स्वास्थ्य चौकी ल्याउनु, शिक्षा ल्याउनु ठुलो थियो।
हजुर, ठुलो थियो।
अब अहिले स्कुल पनि छन्, अब स्वास्थ्य पनि छन त छ, तर अब यो स्वास्थ्य बिमाले अलिक काम गरेको छैन, अब निःशुल्क गर्नुपर्ने छ होइन।
हजुर, काम गरेको छैन छ।
अनि रोड पनि आयो, गाडीहरू नि गुड्छन्।
हजुर,
अब यहाँ सबैभन्दा खाँचो चाहिँ रोजगारीको छ होइन?
हजुर, 30,000 ऊ बेलामा हामीले राजनीति गर्दा यहाँ बन्द गर्दा घुम्चार गाविसबाट 30,000मा स्कुल बनाएको भुटेको मकै खाएर मैले।
हजुर हजुर। 30,000मा स्कुल बनाएको।
30,000मा भाइ बन्डमा त्यति आउँछ 30,000।
ए,
अहिलेको त 30 लाख आउँदा पनि केही गर्न पनि पुग्दैन अहिलेकालाई।
केही गर्न जाँगर नभएको हो कि आमा? जाँगर नभएर हो कि?
हाम्रो ऊ बेलामा होइन होइन,
ऊ बेला त जाँगर थियो नि त, ऊ बेला केही गर्नुपर्छ भन्ने थियो नि त। अब अहिलेका त जाँगर नभएर नगरे हो कि?
जागरबाट आफैले कमाउनु गऱ्यो नि त अहिले त। ऊ बेलामा हामीलाई 30,000 आउँथ्यो जम्मा, 30,000ले।
अरूलाई कसले दिन्छ र अनि धनी। पहिला लोभ थिएन, अब लोभ अहिले बढी भयो क्या, भ्रष्टाचार बढ्यो, भ्रष्टाचार बढ्यो, लोभ बढ्यो।
हजुर, लोभ बढी भयो। हजुर,
अब जसरी भए पनि।
अब ऊ बेलामा डल्लाको गाह्रो लाउँथ्यौँ माटै माटोको स्कुल बनाएँ त्यसरी मैले।
हजुर।
अनि गाउँकै सेवा भयो। त्यहाँ र फेन्सन साँखु भन्ने थियो, त्यहाँ बसेको थिएँ।
हजुर
त्यहाँबाट दुई कोठाको भवन माग गरेँ आफैले।
हजुर।
त्यो दुई कोठाको भवन माग गरेँ। त्यहाँ र फेरि स्कुल 30,000ले स्कुल बन्थ्यो। अहिले 30 पैसा जति पनि छैन।
अहिले त त्यही त। अब त्यति बेर यस्तो पनि आमा, अब तपाईँहरूको बेला पैसाको कति भ्यालु थियो नि त।
ऊ बेलाको पैसाको कमी, पैसा
एक दिन काम गऱ्यो भने कति एक मोर आउँथ्यो?
एक दिन रोपाइँ गएको एक मन।
एक मोर आउँथ्यो। मैले त 50 रुपियाँमा काम गरेँ, अनि हजुरको त एक मोर भने त ठिकै हो नि होइन?
अनि बल्ल बल्ल यतातिर खेत रोप्न आयौँ भने 3 सुका थियो। 3 सुकामा दिनभरि खेत रोप्यो, एक महिना चामल बोक्यो, अनि गयो, बालबच्चालाई पकायो खुवायो। 3 सुका थियो। मैले काम गर्दाखेरि 3 सुका, उहाँ गाउँतिर रोपाइँ गयो भने एक मोहर, त्यो बेलामा त्यसरी काम।
त्यस्तो थियो। अनि अब
अब 3 सुकाको पैसाले कत्रो भारी आउँथ्यो किनमेल।
धेरै आउँथ्यो नि त फेरि त्यति बेला, अहिलेको 1000 रुपियाँ भन्दा नि बढी थियो नि त।
अहिलेको 1000 रुपियाँभन्दा त कता कता बढी।
आमा यस्तै हो, दुःख सुख यस्तै भयो। अब नयाँ पुस्तालाई अब नयाँ पुस्तालाई चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ त?
आफूले भोगेको कुरा बोल्न त हो नि। हजुर
अब अहिले नयाँ जन्मेका बच्चाहरूलाई चाहिँ के भन्नुहुन्छ, के सुझाव दिनुहुन्छ?
हजुर।
जिन्दगी कस्तो रहेछ, के रहेछ?
अहिले जमानामा मोबाइल हेरेर नबसेको हो।
हजुर
हामीले उ बेला कस्तो कष्ट दुःख काटियो।
हजुर।
अहिले मोबाइलको भरमा केटा रोज्ने, मोबाइलको भरमा केटी रोज्ने चलन छ।
हजुर
अस्ति मात्रै मेरो गाउँको एउटा नातिनी मोबाइल हेर्दा हेर्दै जात फालेर पहिला गएको।
हजुर।
अस्तिको कुरा किन ढाँट्नु तपाईँलाई है?
त्यही त, मोबाइलले गर्दा त्यस्तो भयो।
मोबाइलले गरेर कहाँबाट केटो भेटेको, कहाँबाट के भेटेको, जात नबासेको पहिला गएको यही बरडीमा।
हजुर।
बरडीमा 4 दिनको 5 दिनको कुरा भयो।
ए अब अहिलेको जमानामा जातभातको कुरा त छैन त्यही पनि अब अलि अब अझै यस्तो नि त, अझै पनि त्यो हट्न सकेको छैन।
जातपातको कुरा त छैन, तैपनि दुःखै लाग्दो कुरा हो नि त। हजुर,
अब जातभात त भन्न त मिलेन।
हट्न चाहिँ सकेन, जातपात भन्न त मिलेन, तैपनि होइन
अब हजुर पनि त्यत्रो राजनीति गरेर हिँड्नुभएको, अब जातभात भन्न त मिल्दैन, हटाएकै हो।
मिल्न त मिल्दैन। हामी त्यो भित्र बस्न दिनौँ अनि नहटाए के गर्नु?
अलि दुःख चाहिँ लाग्ने,
तिम्रो
त्यस्तो कडा हुन्छ है,
त्यस्तो कडा छ, दिँदैनन्।
त्यस्तो कडा हुने। यो जातभात मान्नु राम्रो होला त आमा?
भर्खर जमाइसक्यो।
राम्रो हो त यो जात सबै एउटै होइन र?
आफ्नो जात जस्तो अरू जात राम्रो हो त? हाम्रो आफ्नै जात राम्रो मान्नुपर्छ नि।
सबैको काटे त रगत त एउटै आउँछ नि त।
रगत त एउटै हुन्छ, अब छुट्याइदिनु जातमा
त्यो हटाउँदै यस्तो त्यो त पहिलादेखि चलेर आएको रीति हो, हटाउनु पर्छ यो बिस्तारै बिस्तारै, हट्दैन है, एकदमै कडा छ।
हटाउन हाम्रो हट्दैन, हाम्रो जातको हट्दैन हाम्रो। अब दसैँमा पितृ काम अनेक गर्दाखेरि हाम्रो भित्र छिर्नु दिनु हुँदैन, छुनु हुँदैन।
यस्तो नि त। अब अहिले त हुन त अब बाहुनहरूको पनि अब त्यस्तै तल्लो जातसँग जाने त्यस्तो हुँदा पनि अब बिहे गरिसकेपछि चलाउने चलन आइसक्यो नि त। अब जातभात भन्ने हुँदैन भन्ने चलन आइसक्यो, अब त्यसलाई बिस्तारै हटाउँदै लानुपर्छ। अब हजुर त स्वयंसेविका मान्छे, अनि हटाउनु पर्छ।
हाम्रो जातको त
अब तिमीहरू बच्चा केटाकेटीहरूले अब हटाऊ भन्नुपर्छ के,
मान्दैनन् हाम्रो जातको त।
मान्दैनन्।
हाम्रो संस्कृतिमै मिल्दैन।
संस्कृति त हामीले बिस्तारै बिस्तारै चेन्ज गर्ने हो नि त आमा। जस्तै पहिला कस्तो थियो भने सती प्रथा थियो नि, बुढो मरेपछि बुढीसँगै जानुपर्ने, एउटै राजाका 31 जना जान्थे। अब त्यस्तो जमाना भइरहेको भए अब अहिले कति आमाहरू के अरे जिउँदै मर्नु पर्थ्यो।
अब पर्थ्यो।
अब त्यो त्यस्ता नराम्रा कुप्रथाहरू त हटाउँदै जानुपर्छ नि त।
हजुर, अब हाम्रो अब भन्दैनन्, हाम्रो त्यो हटाउँदैन हो भए अहिले मैले एकजना बच्चा नि मरेन, एकजना महिला पनि गर्भवती मरेन, त्यत्रो सेवा गरेर आमा र बच्चा गजबले बचाएको,
काटे रगत सबैको एउटै हो। हजुर हजुर, मरेन। हस् आमा, अब यस्तै हो। हजुरले जे भने आफ्नो स्वयंसेविकाको धर्म चाहिँ पुरा गर्नुभयो।
पुरा गरेँ मैले।
अब यहाँ हल्लाखल्ला नि अलिक धेरै भयो है, धेरैजना हुनुहुन्छ।
हजुर, हस् हस्,
हजुरलाई धेरै धेरै धन्यवाद। फेरि फेरि आउँदा हजुरको घरतिरै पुगेर भेटेर कुरा गरौँला।
ल ल ल, नमस्कार।
नमस्कार। आदरणीय दर्शकहरू, यतिन्जेलसम्म मेरो कार्यक्रम बुढेसकालको यात्रा हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मैले यो बुढेसकालको यात्रा कार्यक्रम सुरु गरेको भर्खरै हो, मलाई धेरै आइडियाहरू पनि छैन र मैले गाउँमा गएर जो जो बुबा आमाहरूसँग भेट्छु हिँड्दाखेरि अथवा उहाँहरूको घरमा अथवा काहीँ कतै बस्नुभएको बुबा आमाहरूसँग पनि कुराकानी गर्छु र कार्यक्रममा चाहिँ केही सुधार गर्नुपर्छ र कार्यक्रममा अझै कस्तो हुनुपर्छ भनेर यहाँहरूको सल्लाह सुझावको अपेक्षा गर्दछु। मेरो अलिकति थोरै बोल्ने बानी, आत्तिने बानी छ, यसलाई हजुरहरूले बुझिदिनुहुन्छ। मैले अझै धेरै कन्ट्रोल गर्न खोजिरहेको छु र मेरो यो बानीलाई चाहिँ हजुरहरूले सुधार्ने मौका दिनुहुन्छ भन्दै मेरो यो सानो प्रयासलाई यो सबै ठाउँमा पुर्याइदिनलाई मेरो कार्यक्रमलाई सेयर, सब्सक्राइब र लाइक कमेन्ट गरेर सहयोग गरिदिनुहुन्छ भन्ने आशाका साथ आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।